हाम्रो जहाँ जहाँ पाउ पर्छ त्यहाँ फुल बिछाएको छ, फुल चढाउँछ।
है।
कति श्रद्धा छ।
हो नि।
हाम्रो नेपाल देश भनेको बुद्ध जन्मेको देश है। त्यहाँ लामा आनी देख्यो भने के हो के हो जस्तो लाग्छ उनीहरूलाई।
है ल। ए यो चाहिँ वर वधुको हामी फर्स्ट अगाडिको सिन यस्तो छ। कस्तो अचम्मको छ है टेम्पल चाहिँ, एकदमै पुरानो अरे। म कति भाग्यमानी हेर्नुहोस् त, म यहाँ आफ्नै आँखाले हेर्न पाएको छु, दर्शन गर्न पाएको छु आनीको कृपाले।
छाता पनि छ। ल ल ल।
म्याउ रहेछ के हो
बिरालोको बच्चा खोइ फोटो खिची तिम्रो
खै, हेर त यता के हो।
नै रे।
7000 रे, 7000 दादा रे दादा, यति महँगो 7000को ढाड कनाउनको लागि। अहिले कनाउँछु अनि राखिदिन्छु। 2,40,000
2,40,000। यो के कोलाजेन फेसमा लाउने हो कि क्या हो?
है, 2,40,000
2 लाख
अँ, 2,40,000।
दादा रे दादा। अब अरू केही नसके पनि चप्पल चाहिँ लिएर जाउँ कि के हो, घरमा यसो टोइलेटमा राख्नुहुन्छ भनेको। यी हेर न मरिहाल्यो नि फेरि। 60,000 रे। यो 60,000को चप्पल चाहिँ कहाँ लाउने होला, यहीँ राख्छु।
कति लाग्छ? 5,50,000।
कहाँ 5 लाख? 1 10 100 1000 10,000 लाख,
5,50,000।
5,50,000को जुत्ता यो। यता मरि हाँस्दैछ, नो क्यास नो क्यास है। अब चाहिँ दिँदैन यसले, हाँस्दैछ। अब दियो भने त भाँडा मचाउँछ। 70
0 7 0 です。はい。頑張ります。はい。
आमा 70 years old.
はい。Yeah.
आमा। शुभ बिहानी तसिदले सबैजनालाई स्वागत गर्न चाहन्छु मेरो अर्को इन्डोनेसिया भ्लगमा। 2 दिन लाग्यो इन्डोनेसिया पुग्न पनि, र हिजो राति पनि त्यस्तै त्यस्तै भयो। साँझ आइयो, थाकिएको थियौँ सबैजना, सुत्यौँ होइन। सो आज चाहिँ बल्ल तपाईँहरूलाई आजको दिन चाहिँ थोरै थोरै भए पनि इन्डोनेसिया देखाउन पाइन्छ कि भन्ने आशा बोकेको छु। र आज हामी के के गर्दैछौँ भन्ने कुराहरू सबै फ्लोमा देखाउँछौँ। अनि अहिले चाहिँ एकदमै अर्ली मर्निङ लगभग 5 बजिरह होला। हामी ब्रेकफास्टको लागि तल जान्छौँ। त्यसपछि आजको प्लानहरू के के छ दिदीहरूसँग सोधेर अनि कोअर्डिनेट गरेर चाहिँ हामी जानेछौँ। सो हेरौँ आजको दिन कस्तो हुनेछ। र सबैजनालाई इन्डोनेसियाबाट मेरो आभार प्रकट गर्न चाहन्छु भने म ट्याक्कै अहिले 5 बजेको समयमा कस्तो देखिँदो रहेछ त मेरो रुमबाट इन्डोनेसिया भनेको त ठ्याक्कै नेपाल नेपालको याद पनि आउने रहेछ, किनभने त्यो भाइब्स मलाई त्यस्तै त्यस्तै लागिरहेछ। हेर्नु त है, बाहिर हेर्दा चाहिँ कस्तो नेपाल नेपालतिरै छु जस्तो पनि फिल हुँदो रहेछ। सो अहिले चाहिँ अब सबैजना ब्रेकफास्टको लागि तल गइसक्नु भएको छ। सो म पनि जान्छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गर्न नबिर्सिनु होला र हाम्रो चतर चतर फ्यामिली हुनुहुन्छ भने अन्तिमसम्म हेरेर साथ पनि दिनुहोला, एउटा लाइक, एउटा सेयर, एउटा कमेन्ट पनि दिनुहोला भन्दै अब ढिला नगरी अब दिदीहरूलाई पनि welcome गर्नुपर्ने हुन्छ। अनि आज के के गर्छौँ फ्लोमा हेर्नु होला है त। त्यति भन्दै म चाहिँ अब ब्रेकफास्टको लागि बिदा हुन्छु। च्यातर च्यातर। ल हेर्नुहोस् त, बिहान बिहानै अब जहाँ गए पनि यो मन त मेरो नेपाली हो, भात त चाहियो जस्तो भए पनि बिहान बिहानै 5 बजे ब्रेकफास्टमा भात। तर यहाँ स्पेसल आइटमहरू पनि छ। सो आनी दिदी चाहिँ अलिकति टायर्ड हुनुहुन्छ अरे। सो आज थाहा छैन आनी दिदी हामीसँग जोइन गर्नुहुन्छ कि हुन्न। होप अब जोइन गरेको राम्रो, यदि जोइन गर्नु भएन भने आनी दिदी सुतेको राम्रो। त्यही भएर अहिले आनी दिदी आउनु भएको छैन, अहिले म मात्रै छु। अब मैले त यो अब उहाँ अब जो जसले के के हाल्दै हुनुहुन्छ त्यही अनुसार हालेको। अब कस्तो छ के छ त्यो त अब एकछिनमा मलाई थाहा भइहाल्छ।
तर धेरै खाएको चाहिँ देखाउनु हुँदैन, तपाईँहरूलाई पनि गाह्रो, मलाई पनि गाह्रो। वाउ, यसरी देखाउनु त नहुने हो, मिठो छ। अघि मैले खाएको रातो खरबुजा, त्यो खरबुजा चाहिँ एकदमै स्पेसल रे यहाँ इन्डोनेसियाको। अब यो चाहिँ हेरौँ न, पपाया अरे, मेवा, त्यो पनि 1.5 लाख रुपियाँ तिरेर, बाफ्रे कस्तो महँगो, कस्तो एक्सपेन्सिभ। चाखौँ। टेस्ट गरिरहँदाखेरि चाहिँ 1.5 लाख होइन, यो त 2 लाखकै हो। साह्रै एक्सपेन्सिभ, साह्रै मिठो मिठो मिठो। मलाई चाहिँ यो इन्ट्रेस्टिङ लागिरहेछ, यो के हो यो। अब सबैजनाले हाल्दै थियो, म पनि दुई चारवटा चाहिँ गिराइहालेँ, राम्रो हो कि भनेर। यहीँ राखौँ, सुँग्दाखेरि त ठुस ठुस छ। म जे पाइदिए खाँदिनँ अबदेखि। त्यो पिङ्क अन्डा खाएदेखि मलाई साह्रै भएको छ, साह्रै मन भएको छ, पिरोलेको छ मन, त्यसकारण म खाँदिनँ। सुँगेँ, पुग्यो मलाई। अब यो अरू के हो मलाई थाहा छैन, यो त अब अन्डै होला। त्यो पिङ्क अन्डा चाहिँ प्रभु नहोस् यो। अब यो अर्को चाहिँ खै के हो यो, आमामा सुटकेस जस्तो पनि छ, सानो पुचुङ्रे बच्चाको सुटकेस क्या फेरि लेसी। अब म एकछिन खान्छु अनि तपाईँहरूसँग फेरि एकछिनमा भेट्छु है त। च्यादर च्यादर। लौ दिदी पनि आउनुभयो। दिदी नजाने भन्दा त म आज के गर्ने, कोसँग भ्लग बनाउने भइरहेको थियो। गुड मर्निङ दिदी।
Good morning, good morning.
खास किन नआउने भनेको, छोइङले त आउनुहुन्न होला, रेस्ट गर्नुहुन्छ होला भनेको थियो।
बुढी मान्छे अब थाकेर नि।
थाकेर है? होइन, अब जानु त पर्यो, मेमोरिज त बनाउनु पर्यो।
अब भाइलाई सम्झेर आएको नि।
ल ल दिदी ल, let's go. लौ हामी त कता आइयो, पानी पनि परिरहेछ, तर लुक्स सो गुड।
यो पानीलाई हेरेर के गीत याद आयो भन्दा?
पानीलाई असारे महिनामा।
अर्को पनि हुन्छ।
अर्को कुन होला? त्यो आयो अरे, ए झरी भन्ने आयो।
ए अँ, यस कुमारको
एस कुमार होइन, नवीन के भट्टराईको।
पनि एउटा छ नि के अरे, नवीन भट्टराई।
दिदीलाई कुन आयो
ल यस्तो फेमस लोकगीत छ, लोकगीत के भन्छ, लोक दोहोरी गीत के।
ल भन्नु त? दोहोरी पो? आमामा दोहोरी पनि सुन्नुहुन्छ र?
लो हामी दोहोरी गीत सुनेर हुर्केको मान्छेलाई, आफ्नो नेपाली गीत लोक भाका मनपर्ने मान्छेलाई है
ल भन्नु त कुन हो?
भनिदिनु न।
अब कुन हो कुन हो?
अहिले
अब मैले त भने अघि।
कुन हो कुन हो? लो ल शब्द सिमसिमे पानीबाट सुरु हुन्छ।
अब सिमसिमे पानीमा जनले बैमान हो यो गोडा।
ए अँ, यो त सुनेको हो। छाता लिएर आएर।
वाउ, लुक सो गुड। ल हामी चाहिँ अहिले बोरोबुदुर टेम्पल हेर्न आएको, one of the most famous अनि अमेजिङ छ अरे। सो अब हामी जाँदैछौँ, तपाईँहरूलाई एकछिनमा देखाउँछौँ है। हेलो, ए यस्तो पनि हुँदो रहेछ नि त फेरि। यो चाहिँ कस्तो राम्रो लाग्यो है मलाई चाहिँ, तर पानी पनि सिमसिम सिमसिम पऱ्यो। ओहो, ट्रेनमा पो चढेर जाने रहेछ। ट्रेन पनि फेरि अचम्मको ट्रेन, कस्तो ट्रेन कस्तो ट्रेन, लाम्चो ट्रेन। ए यति लाम्चो लाम्चो पेन यहीँ छ हामी।
मेरो बच्चाहरू यहाँ रहेछ। ल मेरो बच्चाहरू यहाँ।
ल यो तिनजना, ल हामी पछाडि बस्छ, बाई। लौ हामी त बसियो त सानो ट्रेनमा, रेलगाडी झुक झुक झुक। दिदी म त हजुरलाई खोजिरहेको थिएँ त,
हजुर म त यता छु त, टोपी मुनि लुकिरहेको छु।
अघि थिएन, कताबाट आयो?
झोलामा थियो, झोलामा।
ए ल
मेरो झोलामा के के हुन्छ के के हुन्छ।
ल ल ल, अब हामी जाँदैछौँ है बोरोबुदुर टेम्पल हेर्न। यसरी हामी पुरै लाइन टु लाइन पुरै सिस्टम फलो गर्दै हिँडिरहेछौँ बोरोबुदुर मन्दिर हेर्न। बोरोबुदुर टेम्पल चाहिँ वर्ल्डको बुद्धिस्ट रिलिजनको चाहिँ one of the biggest temple अरे। अनि आजभन्दा 1300 हो कि कति जस्तै अब 1200 वर्ष 1300 वर्ष अगाडि बिल्ड भएको टेम्पल रे। कोस्मोस त्यो आकारमा डिजाइनमा होला सायद, मलाई पनि त्यति धेरै ज्ञान भएन, तर अब सुन्दाखेरि सबैजनाले भन्दाखेरि किन यति फेमस छ, किन यति भ्यालुएबल छ भन्दा चाहिँ आजभन्दा 1000 वर्ष अगाडिको अब संरचना होला, टेम्पल होला बुद्धिस्टको। सो एकदम रियली एक्साइटेड, त्यही भएर चाहिँ यति धेरैजना हुनुहुने रहेछ सबैजना। सो अहिले चाहिँ फोटो कार्यक्रम के के भइरहेछ, म चाहिँ तपाईँहरूलाई फेरि जानकारी पनि दिँदै अगाडि बढ्नु पर्यो। फेरि भ्लग भनेको यही त हो नि होइन। यता मेरो अगाडि त बोजू पो हुनुहुनेछ, मलाई थाहा छैन। बोजू, बोजू, hello, I was missing you a lot. Okay बोजू, again, once again, really nice again, same here.
Nice to meet you again.
So you know about the temple here?
Yeah, this is the old, very old temple of the Buddhists.
Very old,
Yeah, it's also UNESCO heritage.
and I think big also, largest.
Yeah, the biggest, biggest, biggest Buddhist temple in the world.
Yeah, biggest. Yeah, Borobudur.
Borobudur. Yeah,
Yeah, okay. And biggest of Buddhist religion.
Buddhist temple. Yeah.
Yeah, okay. ल, बोजूले पनि भनिसक्नुभयो यो बुद्धिस्टको सबैभन्दा ठुलो र पुरानो टेम्पल हो अरे। सो म त अझै एक्साइटेड भइसकेँ। अब जाँदैछौँ, हात पनि गलिसक्यो, जिम गर्नुपर्नेछ। 5 किलोको डम्बल लिएर आउँछु, उठाउँछु, बलियो हुन्छु, अनि त्यसपछि यो भ्लग मजाले खिच्छु। च्यातर च्यातर। बोरोबुदुर टेम्पल छिर्नभन्दा अगाडि चाहिँ हामीले जुत्ता चाहिँ फुकालेर यो चप्पल चाहिँ लगाउनु पर्ने रहेछ। अब यहाँको रुल्स होला, सिस्टम होला, फलो त गर्नु पर्यो। फेरि आफ्नो जुत्तामा त अलिकति हिलो पनि छ जस्तो लाग्यो। अब जुत्ता फुकालौँ, चप्पल लगाउँ, अनि त्यसपछि यहाँबाट हामी इन्ट्रान्स लिन्छौँ है त। ल, भित्र पनि छिरियो। अब चाहिँ हामी धेरै नजिक नजिक पनि छौँ क्यारे बोरोबुदुर टेम्पलको। मलाई चाहिँ एकदमै हेर्न मन लागिसक्यो। अब कस्तो हो के हो त्यो त अब एकछिनमा थाहा भइहाल्छ। अनि यहाँ चाहिँ सबैजना तीर्थ यात्रामा आउनुहुने रहेछ, त्यही भएर हामीलाई चाहिँ आजको ड्रेस कोड चाहिँ यस्तो सेतो कि त खाकी कि त कस्तो खरानी खरानी कलरको थियो भने हामीलाई चाहिँ सेतो परेको थियो, त्यही भएर सेतो बाहेक अरू लाउन मिलेन होइन। सो यहाँको त्यो फेरि रुल्स पनि हुनसक्छ, सिस्टम पनि हुनसक्छ। वा ल, मैले चाहिँ टेम्पल देखेँ आँखाले चाहिँ, अब क्यामेराले चाहिँ कतिको भ्याउँछ हेरौँ। हेर्नुहोस् त, ऊ त्यहाँ चाहिँ हल्का जुम गर्छु ल। हेर्नुहोस् त बोरोबुदुर, आमामामामामा, उहाँ माथि रहेछ नि त। ल त्यहाँ जानुपर्ने रहेछ हामी। वा यहाँबाट हेर्दै कस्तो देखिरहेछ, त्यहाँ नजिकबाट हेर्दा के होला। आजभन्दा 1000 वर्ष अगाडिको अरे। तपाईँहरू पनि दर्शन गर्नुहोस् है मनमा नै, यहीँबाट आउन नपाए नि। ल आनीलाई खोज्दै चप्पल
चप्पल दिएन
यहाँनिर मैले एउटा फोटो खिचिदिउँ न यहाँनिर तपाईँको।
तपाईँहरू, चप्पल दिएन अरे र हामीलाई सबैलाई यस्तो चप्पल
ल दिएन
चप्पल दिएँ मैले,
दियो,
खै,
त्यही भने चप्पल।
यस्तो चप्पल दिइरहेको थियो सबैलाई।
अब देख्न त देखा हो, अब हामीलाई होइन कि भनेर लाइएन।
ल सबैलाई लगाऊ भनेर दिइरहेको थियो।
चप्पल दिएको जस्तो छ।
नगरेर नलाएर जानुभयो अनि हामी पनि
हाम्रो अगाडिको त कोहीले लाएन त।
मैले पनि देखेन,
सबैलाई उठेर
हजुर खै त गुरुमाको पनि छैन त चप्पल
मैले पनि देखेन। यो चप्पल लिएर आउनुपर्छ यस्तै सेम।
है। ल ठिक छ, अब के गर्नु त, अब हिँडौँ। अब यता दिदीको फोटो सेसन, पछाडि चाहिँ Borobudur. Okay,
You wanna climb the temple? You have to change.
yeah, see here.
Only the structure, but after this you can change your own.
Okay, nice one, welcome.
Just
या म्याम चप्पल दिनुहोस् त।
Round number 41.
40 40
Yeah, just wear it. Maybe you try it.
हो। Okay, I have to wear this madam.
Yeah, you wanna climb? If you wanna climb the temple, you have to change to the slipper. Yeah, only in the structure.
Oh okay okay okay.
But after this, you can use.
खपुन खाप, खपुन खाप।
Come on, cow.
यति त मलाई नै आउँछ है, खपुन खाप।
यहाँ चाहिँ त्यो खपुन्खा होइन नि, यहाँ त फेरि भन्यो भने गाली गरे जस्तो हुन्छ, एउटा शब्द छ।
के हो यहाँ हो र? ए ल, okay okay, thank you thank you thank you thank you. Okay, I will I will I will. ल, अघि चाहिँ जुत्ता चेन्ज गरिएन, अहिले चाहिँ गरियो। बडो गजबको जुत्ता यो। जुत्ता भन्नाले पनि अब के हो यो, चप्पल हो कि स्यान्डल हो, बडो सुहाउँछ मलाई यस्तो खालको। अब यो चाहिँ म नेपालै लिएर जान्छु कि के हो थाहा छैन, तर हेरौँ। ल म जान्छु, ल हिँडौँ। ल हिँडेको खिच है। ल बोरोबुदुर नजिकै छु, आऊ आऊ आऊ। Me me
Upasika, the other join here or over there?
yeah I don't know, I am yeah.
Wanna record it? Yes.
हस्, के भनेको बुझेन मैले।
उता गएर सेतो लाउनेहरू
ए हामी चाहिँ ओके, ए ओके, ए सेतो लाउने यता, अर्को कलर लाउने यता। उपासिका भन्दो रहेछ है हामीलाई चाहिँ। ल वाह, ए यसरी वेलकमिङ हुँदो रहेछ नि त। हामी उपासिका भनेको चाहिँ फरक परिएछ। ल यस्तो हुँदो रहेछ यहाँ। झन्डै म त यो लाइनमा गएको, बाफ्रे।
देख्नुभयो। इन्डोनेसिया भनेको इस्लाम धर्मावलम्बीहरूको बहुलियता भएको देश हो, तर बुद्धको अनुयायीहरू हामी जस्तो भिक्षु भिक्षुनीहरू आउँदाखेरि यसरी श्रद्धा गरेर फुल दिन्छ है। अघि देख्नुभयो नि, हामी यसो हिँडेको पाउ, हाम्रो जहाँ जहाँ पाउ पर्छ त्यहाँ फुल बिछाएको छ, फुल चढाउँछ।
वा हो है, हो नि
कति श्रद्धा छ। हाम्रो नेपाल देश भनेको बुद्ध जन्मेको देश है। त्यहाँ लामा अनि देख्यो भने के हो के हो जस्तो लाग्छ उनीहरूलाई।
है। ल ए यो चाहिँ बोरोबुदुरको हामी फर्स्ट अगाडिको सिन यस्तो छ। कस्तो अचम्मको छ है टेम्पल चाहिँ, साँच्चै म त छक्क परेँ आफ्नो आँखाले देख्दा चाहिँ। It's really amazing अनि भेरी डिफ्रेन्ट है। म चाहिँ अझै नजिक पुग्दैछु बोरोबुदुर टेम्पलको। दिदीहरू चाहिँ आउँदै हुनुहुन्छ यसरी लाइनबद्ध भएर। ल दिदी, ओहो कस्तो राम्रो देखिएको। ल थाक्नु त भएको छैन दिदी?
छैन कहाँ थाक्नु, कस्तो पहाड चढ्ने मान्छे, पहाडमा बस्ने मान्छे हो नि त हामी।
हो नि, 6-7 घन्टा।
यति जाबो सिँढी चढ्दै म हाम्रो नेपालको इज्जतै जाला।
यहाँ पहिला आउनुभएको थियो दिदी?
आएको छु धेरै वर्ष अगाडि।
ए धेरै वर्ष अगाडि।
मेरो यहाँ कन्सर्ट भएको थियो जकार्ता भन्ने ठाउँमा र सुराबाया भन्ने ठाउँमा।
ए सो गुड। ल ल म पनि यहीँ छु है, यहीँ छु। अब यो दुईवटा ब्याग चाहिँ के भन्नु होला, एउटा ब्यागमा चाहिँ अब सरसामान छ भने अर्को ब्यागमा चाहिँ जुत्ता भिराएको छु, त्यही भएर यो क्रस अलिकति फरक देखिन सक्छ। तर साँच्चै एकदमै अचम्मको अनुभव मैले लिइरहेको छु। त्यो इनर्जी होला सायद है। धेरै ठाउँमा मलाई त्यस्तो महसुस हुन्छ क्या, नयाँ नयाँ ठाउँमा या त यस्तो पवित्र ठाउँहरूमा आउँदाखेरि त्यो एक खालको इनर्जी म कस्तो महसुस गर्छु। अब तपाईँहरू गर्नुहुन्छ कि हुन्न है, तर म चाहिँ गर्छु, म त्यो फिल पनि गरिरहेको छु। सो मेरो पछाडि चाहिँ बोरोबुदुर टेम्पल एकदमै पुरानो अरे। म कति भाग्यमानी हेर्नुहोस् त, म यहाँ आफ्नै आँखाले हेर्न पाएको छु, दर्शन गर्न पाएको छु आनीको कृपाले। के भन्ने, स्तब्ध हुन्छु कहिलेकाहीँ, केही शब्द भेट्दिनँ भन्नलाई। धेरै खुसी छु, धेरै आभारी पनि छु। ल अब आनीहरू माथि चढ्दै हुनुहुन्छ, म पनि त्यतै जान्छु है त। उकालो चाहिँ ठाडै उकालो छ है, तर आम्मामा ठाडै उकालो, सिँढी चढ्दै चढ्दै अहिले माथि पुग्नुपर्ने हुन्छ। कति धेरै पुरानो भएर होला है, हेर्नु त। यता चाहिँ बुद्धको भत्किसके पनि रहेछ, यहाँ टाउको चाहिँ रहेनछ। अनि यता चाहिँ यस्तो थियो होला पहिला टाउको भएको, पछि चाहिँ धेरै पुरानो भएर होला। यता दुइटाको चाहिँ टाउको झरेको रहेछ, पुरानो। अब यो इमेजिन गर्न सक्नुहुन्छ कति पुरानो होला है। आम्मामामा 1000 1300 कति वर्ष अगाडिको अरे। ल हेर्नुहोस् त, त्यति अगाडि है, यति वर्ष अगाडि पनि यस्तो राम्रो चित्रकला गर्नुहुने रहेछ। कसले बनाएको होला यस्तो, हेर्नुहोस् त ल। ओहो कति पुरानो होला, सबैतिर रहेछ फेरि। आम्मामा हजार हजार वर्ष अगाडिको। ल तपाईँहरू पनि हेर्नुहोस्, दर्शन गर्नुहोस्। ल हेर्नुहोस् माथि हेर्नु त, यति अगाडि पनि यस्तो कला। ल पुरै भित्तैभरि के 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 के। ल ए आफै हेर्न सक्नुहुन्छ नि त यहाँ। ल म चाहिँ अब दिदीहरूसँग जान्छु ल, छोडेर जानु भइसक्यो कता।
สังฆังสรณังคัจฉามิ ทุติยัมปิพุทธังสรณังคัจฉามิ ทุติยัมปิธัมมังสรณังคัจฉามิ ทุติยัมปิสังฆังสรณังคัจฉามิ ตติยัมปิพุทธังสรณังคัจฉามิ ตติยัมปิธัมมังสรณังคัจฉามิ
波罗蜜多是大神咒，是大明咒，是无上咒，是无等等咒，能除一切苦，真实不虚。故说般若波罗蜜多咒。即说咒曰：揭谛揭谛，般若揭谛。
दिदी र म चाहिँ अब यहाँ एकछिन बसेर अब मिठा गफ गफ होइन, मिठा भन्दा पनि अब मलाई चाहिँ यहाँको बारेमा अलिकति जान्न मन लाग्यो।
मिठा। के राम्रो लाग्यो? अब जानकारी बोरोबुदुर भन्छ, यो सब एकदम ठुलो चैत्य देखिरहेको छ, सबै सानो सानो चैत्यहरू छ, कस्तो राम्रो बनाएको छ।
बरबहादुर, बोरोबुदुर, हजुर,
यसको इतिहास चाहिँ मलाई राम्रो राम्रो आउँदैन। सबै विदेशीहरू है बुद्धलाई कति श्रद्धा गर्छ, बुद्धको दर्शनहरूलाई आत्मसात गर्छ, अनुसरण गर्न कोसिस गर्छ।
है, कस्तो आनन्द है,
काठमाडौँ जस्तो छैन अलिअलि वरिपरि सबै हेर न, सानसानो पहाडहरूले घेरेको, अन्त हरियाली छ, झरी परिराखेको छ,
हो नि, हरियो झरी परेको ट्याक्क हो नि, ब्लेसिङ्स
हामीलाई माया गरे जस्तो छैन? हामीलाई शुद्ध पारिराखेको क्या।
हो नि, ओहो
गर्मी यिनीहरूलाई गर्मीले नसताओस्, दुःख नहोस् भनेर नि।
हो नि। अनि यो सानो सानो चोटीहरू चाहिँ
चैत्य भन्छ, चैत्य।
चैते धेरै अगाडि बनाएको है यो।
अँ चैत्य। खै 500 400-500 वर्ष अगाडि हो कि 1000 वर्ष अगाडि हो, मलाई यसको इतिहास चाहिँ राम्रो छ। तिमीले एकचोटि त्यो गुगल गर कि।
होइन, अघि गरेको थियौँ हामीले छोइङले र मैले, 1300 वर्ष अगाडि हो क्या, अहिलेसम्म पनि छ।
अँ अँ अन्त हेर न छ।
कुनै कुनै चाहिँ भत्केको रहेछ माथि माथिको होइन।
अँ अब पछिल्लो समयमा त्यो के भन्छ इस्लाम धर्मावलम्बीहरूको अलिकति अब फरक सोच र विचार भएकोले, मान्यता विचार फरक भएकोले यस्ता धेरै बौद्ध चैत्यहरू मन्दिरहरू तोडफोड गरेको छ।
ए
जस्तै पहिला भारतमा संसारको सबभन्दा पहिलो या सबभन्दा ठुलो भनौँ न त्यो विश्वविद्यालय नालन्दा, त्यहाँको त त्यो पुस्तकालयको पुस्तकहरू मात्र जलाउँदा 6 महिना जलाएको रे।
हजुर।
खिलजी भन्ने त्यो एकजना मुस्लिम उसले राजाले, त्यो के हो के फिल्ममा हो खिलजी भनेर एउटा रहेछ नि, एकदम राक्षसी जस्तो नि मान्छे मार्ने काट्ने, त्यो पद्मावतीमा छ नि खिलजी भनेर, त्यो मुस्लिम राजाले एकदमै तोडफोड विनाश गरे रहेछ।
ए ए ए ए
अब समय यस्तै रिसाइकल भइराख्दो रहेछ नि त। तर एउटा सबभन्दा राम्रो कुरा याद राख, अहिले यहाँको इन्डोनेसियाको राष्ट्र धर्म भनेको इस्लाम धर्म हो। तर यहाँको त्यो राष्ट्र भनौँ न राज्यले, गभर्मेन्टले कति राम्रो संरक्षण गरेको छ हेर त, एउटा धुलो देख्दैन यो मुनितिर, कति सफा कति सुन्दर बनाएर राखेको छ।
भयो नि होइन, यो वरिपरि पनि कति मेन्टेन गरेको हामी।
अन्त अनि हाम्रो देशमा चाहिँ स्वयम्भू जानुहोस् त, धुलै धुलो फोहोरै फोहोर, सफा छैन, के गर्ने, सफा राख्नु सकेको छैन हामीले।
हो नि।
एउटा कुरा मैले यसो बुझिराखेँ, म जहाँ गए पनि जुन ठाउँमा सरसफाइ राम्रो छ नि त्यो ठाउँमा आर्थिक विकास पनि राम्रो छ, भनौँ न सही अर्थमा विकास राम्रो भएको हो कि भन्ने खालको त्यो महसुस गराउँछ।
हामी जनताले नै हो नि फेरि फोहोर बनाउने पनि।
त्यही त, अब हाम्रो ठाउँमा हाम्रो मान्छेहरूमा सरसफाइको कन्सेप्ट अलि कमजोर छ कि सायद हामी प्रकृतिमा बेसी रमाएर होला, धुलोलाई फोहोरै नमाने होला।
हो नि, हो। खै
सबै फोहोर होइन नि, यिनीहरू सबै प्रकृति हो भनेर।
झ्याउ पनि मानेर होला, ए यसले गर्दैन मैले किन गर्ने होइन, त्यो पनि छ।
हो, त्यो सोच चाहिँ छ सहरतिर।
अनि
फेरि गर्ने सबै त्यो गभर्मेन्टले हो भन्ने छ नि, स्थानीय सरकारले गर्नुपर्ने हो, नगरपालिकाले गर्नुपर्ने, हामीले कहाँ सफा गर्नुपर्छ र उनीहरूले गर्नुपर्ने हो भन्ने सोच छ नि। सफा हामीले गर्ने हो नि, फोहोर हामीले गरेपछि हामीले सफा गर्नुपर्छ नि, कि त अब सफा नगरे पनि फोहोर गर्न छोड्यो भने त कति राम्रो हुन्थ्यो है।
हो नि, हो नि,
मलाई त्यस्तो लाग्छ।
हो नि,
हाम्रो आफ्नै नेपाली दाजुभाइ दिदीबहिनी तपाईँहरूलाई कस्तो लाग्छ?
हो नि। तर अब चेन्जेस त ल्याउनु पर्यो, अब हामीबाटै सुरुवात गर्नु पर्यो होइन, बिस्तारै बिस्तारै।
सुरुवात गर्नु पर्यो। हेर न यिनीहरू गृहस्थीहरू, धर्मावलम्बीहरू, गृहस्थीहरूले मन्दिरतिर जाँदा सेतो सफा लुगा लाएर जान्छ, कति राम्रो नि है।
है, हामीलाई पनि ड्रेस कोड सेतै थियो।
अँ सेतो लुगा, उपासक उपासिका भन्छ।
हामीलाई चाहिँ उस भन्दा उपासिका।
अँ
ए ल, पानी पनि झरर पर्दैछ।
ल झरी झरी
ल हामी एकछिन आनन्द लिउँ यहाँको, त्यसपछि फेरि बातचित गरौँला है त नि।
आहा ल छाता पनि छ।
ल
ल ल ल
You forget that we visit 30 years ago.
पानी छ नि त।
No, to visit the Taiwan remember.
ए ल लगाउँ त।
ल
To see your temple. Another,
यस्तो पानी पऱ्यो नि अहिले त ठुलै।
friend. Yeah, you before that one is I think the man.
दिन्छ होला।
One is
ल।
ल
me, yeah, the one is older than me. Oh, yeah, too much, too much. Oh, yeah.
पानी चाहिँ यस्तो पर्यो, झरीले यस्तो खालको स्वागत गर्नुभयो कि आमामामा भागाभाग भिजाभिज पुरै। अनि यो मेरो गिम्बल पनि खै के भयो, कामै गरेको छैन। यो भएन भने चाहिँ म तनावै हुन्छ। अहिले बनाउने कोसिस छ। फेरि जहिले पनि थाइल्यान्डमा गयो थाइल्यान्डमा बिग्रिन्छ, यता आयो यता। यो पानीमा चाहिँ यो साह्रै कमजोर यो DJI। अनि यो हातमा फेरि चप्पल किन बोको भन्नु होला, मलाई यहाँ आनी दिदीले सिकाएको, यसरी खाली खुट्टा घाँसमा हाम्रो धरतीमा चाहिँ हाम्रो यो पाइला रहिरहनुपर्छ अरे प्रायः जसो।
यसले चाहिँ अब तपाईँहरूलाई सायद धेरै स्वास्थ्यमा धेरै नै फाइदा पुऱ्याउँछ अरे। अब साँच्चैको भन्नुपर्दा चाहिँ म चाहिँ धेरै भइसकेको थियो यसरी खाली खुट्टा यसरी यो अनुभव नगरे, किनभने अब हामी त्यही त हो नि, अब कम्पिटिसनको संसारमा छौँ, एकअर्कालाई कसरी हुन्छ कुल्ची मिल्ची गरेर अगाडि बढौँ भन्ने कम्पिटिसनमा भागदौडमा अब जिन्दगी सकेको पनि थाहा छैन, कुन दिन हुन्छ त्यो पनि थाहा छैन। तैपनि रिस, डाहा, ईर्ष्या, कम्पिटिसन होइन, सबै कुराहरू छ। त्यही भएर हामीले यो कुराहरू चाहिँ अलिकति बिर्सेको हो कि जस्तो लाग्छ। आज चाहिँ मलाई आनीले सम्झाइहाल्नुभयो। अनि पानी परेको छ, राम्रो वेदर छ, राम्रो ठाउँ हो यो होइन, पवित्र ठाउँ, गुड इनर्जी भएको ठाउँ। त्यही भएर खाली खुट्टा हिँड त एउटा राम्रो तिमीलाई पनि अनुभव मिल्छ, आभास मिल्छ भनिसकेपछि म हिँडेँ। तर मिलिरहेको छ, साह्रै मिलिरहेको छ। तर के गर्ने, यहाँ गिम्बल यहाँ पानी छिरेर बिग्रेर अब यहाँ तनाव भइरहेछ। अब I hope and I wish please यो चाहिँ निको हुनुपर्छ, नत्र म बिरामी हुन्छु। यो बिरामी भयो भने चतर चतर कति रुन मन लाग्छ, के गर्ने, हुँदैन, जति गरे नि हुँदैन। लुला लङ्गडा भइसक्यो, लाचाक लाचाक आउँदैन, के गर्ने हो, खत्तम भयो। म गरिबलाई कोही हुनुहुन्छ भने एउटा यो दिनुहोस् न, यो ओस्मो पोकेट 3 अब किन्न सकिँदैन, लास्टमा नोकिया मोबाइलबाट हान्नु पर्ला, के गर्ने त, गाह्रो छ मलाई। ललाक लुलुकै भयो, साँच्चै मजाक गरेको होइन, तर हेर्नु अनै भएन कि, रियल्ली मजाक गरेको चाहिँ होइन। प्लिज भगवान्, यही हो मेरो सम्पत्ति, यसले नै हो तपाईँहरूलाई भिडियो दिने। अब यो नै भएन भने खुट्टा पनि कति दुखेको, अहिले त गिटी गिटी ढुङ्गा आएछ कि अहिले चाहिँ अलिकति गाह्रै हुनुहुन्छ। पानीमा यस्तो भिजेछ कि ओहो, यहाँ वेटर्नीको सापट मागेर लगाएको, त्यही पनि यहाँ कसैलाई पनि दिँदैन अरे। मलाई खै अब कसैले ह्यान्डसम देख्यो कि के हो, एकजना वेटर्नीलाई यतै हुनुहुन्छ, यहीँको वेटर्नीलाई मैले हल्का पानीले भिज्यो बिरामी हुन्छ कि क्या हो भनेको त माया लागेछ कि क्या हो, भित्रबाट आफ्नै यस्तो छ कि। अब ह्यान्डसम हुनुको पनि पीडा छ, के गरौँ त, म राम्रो हुँदिनँ भन्छु नि, क्यामेराले राम्रो निकाल्छ, रियलमा त होइन नि। This for this के अरे thank यूलाई के भन्छ, तारिमा काशी, तारेमा काशी उहाँले दिएको।
Sama-sama.
अनि यो this good, very good.
Thank you.
ए यस्तो हो क्या, फेरि ह्यान्डसम हुनुको फेरि फाइदा फरक छ। पानीले भिज्यो कपडा ठ्याक्कै यो दिइहाल्नु भयो। र अहिले चाहिँ हामी बोरोबुदुर घुमेर लन्च कार्यक्रममा सहभागी हुन आएको। अब यहाँ लन्च चाहिँ हाम्रो फेरि पुरै बुफेट तरिकामा छ। सर्ट अब के के छ कस्तो छ भन्ने कुराहरू त अब एकछिनमा म पनि खाएर मात्रै थाहा हुन्छ। ल भात पनि रहेछ, म भातेलाई चाहिँ जहाँ पनि भात चाहिँ भेटिहाल्छ। ल चट्ट अब सबैजना हामी भात खान रेडी छौँ भने अब आनी दिदी पनि उतै खान रेडी। यता मलाई दिएको बिचरा माया लागेर हजुर हजुर भन्दै हिँड्नेछ। ह्यान्डसम हुनुको पनि पीडा छ।
Handsome ini.
Handsome
Handsome. Ah, good, handsome. Sorry ya.
handsome. अरे बुढी माउले फकाउँदै हुनुहुन्छ, अब किन्ने होइन होला, किन्ने होइन।
Handsome. Ah,
Okay okay, I want to try black one, black.
this black ya.
This is black.
Ya.
Black पनि गजब छ यो, के हो?
Black ini kena this different. Sorry, this one. Sorry ya.
Yeah yeah, it's okay, it's okay.
Ah, sorry.
What is this? Cap? Cap?
Yeah. Ah, good.
What type of cap is this?
ए बिरालोको बच्चा
Cute रहेछ त।
क्युट रहेछ तिमी त।
इत्रो म्याउ रहेछ क्युट।
बिरालोको बच्चा खोइ फोटो खिची तिम्रो
खै हेर त यता के हो, कति थाहा क्यामेरालाई हेर, ओहो कति स्विट।
नै रे। उता हेर्न क्यामेरा, उता क्यामेरालाई हेर, क्यामेरा हेर।
ओहो गाडीहरू त पुरै खटरा हो कि के हो, एन्टिक जस्तो छ त गाडी। आमामा कस्तो खालको गाडी हो यो, छोटेलाई गिफ्ट हानिदिनु पर्ला यस्तो गाडी, रङ्गी चङ्गी क्या। ओके, अब हामी चाहिँ बोरोबुदुर घुमेर होटेल जान लागेको, ब्याक टु होटेल। म त बोरोबुदुरबाट होटेल जाने होला भनेको त होइन रहेछ। फेरि हामी यहाँ एक ठाउँ आएको छौँ, यो इन्डोनेसियाको यो कुन ठाउँमा हो, तर यहाँ चाहिँ अब मन्दिर बन्दैछ अरे ठ्याक्कै यो ठाउँमा, त्यही भएर यहाँ चाहिँ सबैजनाले प्रार्थना गर्न आउनु भएको छ। अब यहाँ प्रे गर्ने होला सायद है, त्यसकारण हामी यहाँ आएको छौँ। ल, ब्रेथ टेकिङ भ्यू छ, ब्रेथ टेकिङ भ्यू छ। आहा, अब यस्तो ठाउँमा चट्ट अब यहाँ एउटा मन्दिर बन्ने भयो, गुम्बा। साधु साधु साधु। पानी पनि पर्न लाग्यो र पानीको लागि यहाँ प्रार्थना हुँदैछ, बर्खा झरीको प्रार्थना है यो चाहिँ। आनी दिदी अगाडि हुनुहुन्छ, अगाडि बसेर प्रार्थना गर्दै हुनुहुन्छ भने यताबाट पानी आइरहेको अवस्था छ। ल हेर्नुहोस्, ठुलै पानी आएको छ। लौ है, हामी त सपिङ गर्न कृष्ण भगवानको दैलोमै आइपुग्यौँ। म त होटेल जाने होला भनेको त अब सपिङ, आमामामा, अब हेरौँ कस्तो डरलाग्दो सपिङ हानिन्छ होला। अब हामी सबैजना सपिङको लागि कृष्ण भगवानको महलमा छिर्दैछौँ। फेरि यो महल छिर्न पनि यस्तो चाहिने रे, यो बिना फेरि महल छिर्न पाइँदैन रहेछ, अचम्म। अब हामी हेरौँ यस्तो सपिङ गरिन्छ कि आज होइन, तपाईँहरू नै चकित पर्छ क्या। फेरि त्यही आँखाले, पैसाले होइन क्या, पैसा साट्यो भए पो सपिङ गर्नु त। तर यस्तो गरिन्छ आज, तर कन्फर्म हेर्दै आज केही न केही त किनिन्छ जस्तै छ यार। छाँटकाट हेर्दा त के छैन यहाँ, बाफ्रे बदाम छ, के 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 के। ल आज मारिन्छ जस्तो छ। कता हो बाटो पनि अलमल्लै पऱ्यो त हौ। ल कृष्ण मलमा आज यस्तो सपिङ हुन्छ जुन कसैले पनि कल्पना गरेको छैन। सपिङ गर्न आएको हेर्नुहोस् त, साबुनको डल्लोलाई 84,000 रे सपिङ पनि, बाफरे साबुनकै 84,000 कसरी सक्छ हौ हामीले? हामी त करोडको सपिङ गर्न आएको, हजारको के गर्नु। अब यो हेर्नुहोस् न, यो ढाड कनाउने 7,000 रे, 7,000। दादा रे दादा, यति महँगो 7,000को ढाड कनाउनको लागि। अहिले कनाउँछु अनि राखिदिन्छु। ल 7,000मा हाल्दिनँ। आमामा, ग्रिन ओइलको कति रे? 2,40,000।
2,40,000। यो के कोलाजेन फेसमा लाउने हो कि क्या हो?
है, 2,40,000।
2,40,000।
दादा रे दादा, कस्तो महँगो यो। त्यही जाथ्यो होइन, जाथ्यो त्यही राख्नुहोस्, 2 लाखको सकेन।
नेपाली पैसा सस्तो अरे नि त।
उहाँले चाहिँ खै के हो यो रेलगाडी झुकझुक झुक जस्तो लिएर हिँड्नु भएको छ।
खेर
थेरा के हो यो त, छोइङ जस्तो छ त।
यो त खोलेर हेर्न नि मिल्दैन रहेछ नि त।
अँ यो मिल्दैन नि।
बुलमा
ल 7,000मा हाल्दिनँ।
2,40,000।
खै
एकचोटि हेर्दै यो के ग्रिन ओइल हो फेसवास।
आमामा, ग्रिन ओइलको कति रे? 2,40,000।
2,40,000। यो के कोलाजेन फेसमा लाउने हो कि क्या हो?
है, 2,40,000।
2,40,000।
दादा रे दादा, कस्तो महँगो यो। त्यही जाथ्यो होइन, जाथ्यो त्यही राख्नुहोस्, 2 लाखको सकेन।
नेपाली पैसा सस्तो अरे नि त।
उहाँले चाहिँ खै के हो यो रेलगाडी झुकझुक झुक जस्तो लिएर हिँड्नु भएको छ थेरा।
थेरापी.
अब अरू केही नसके पनि चप्पल चाहिँ लिएर जाउँ कि के हो, घरमा यसो टोयलेटमा राख्नुहुन्छ भनेको। यी हेर न मरिहाल्यो नि फेरि 60,000 रे। यो 60,000को चप्पल चाहिँ कहाँ लाउने होला, यहीँ राख्छु। के महँगो हो आमामा ट्याट। अब यो सर्ट चाहिँ मन परेको छ, पैसा हेरौँ। आमामामामामामा धेरै रहेनछ, 4,28,500 ट्याक्राक्कै 4,28,500को सर्ट। म अहिले लाउँदिनँ, पखाला चल्छ, लुतो आउन सक्छ, दाद आउन सक्छ, यहीँ राखौँ जाउँ। प्राइस पनि हेरौँ न यहाँ, एक पिसलाई 1.5 लाख, दुई पिसलाई 2.5 लाख। चट्ट लाएर दुई पिस लियो भने 2.5 लाख। ल हाम्रो सपिङ चाहिँ यस्तो छ है, यहाँ लाख घटीको क्या हुँदैन। यो धेरै राम्रो छ, पैसा चाहिँ यहाँ काउन्ट गरौँ न। अब
कति लागेको छ? 5,50,000।
कहाँ 5 लाख, 1 10 100 1000 10,000 लाख,
5,50,000।
5,50,000 जुत्ता। यो जुत्ता
तर राम्रो छ है साँच्चै। ए हावा बेसरी खानु मिल्ने खालको छ। ए
हावै हावा है, कति खानु हावा। प्राइस चाहिँ गजब राखेको क्या यहाँ, मेड इन भियतनाम हो यो पनि।
5,50,000लाई डलरमा कन्भर्ट गर्नु कति हुन्छ होला?
ल यहाँ कति लाखको हो, अब आनीले त खाइसक्नु हो, हामी हेरेको हेरै
तिमी हेरेको हेरे, म त खाएको खाएँ।
खाए। कति लाखको हो यो
खै थाहा छैन, तिर्ने बेला थाहा हुन्छ।
तिर्ने बेला थाहा हुन्छ। आनी पनि आइसक्रिम लभरै रहेछ।
ममा पनि अलिअलि बचपना छ,
छ छ छ आइसक्रिम
गीत गाउन नपर्ने हो भने चाहिँ खान्छ। Only cash.
No ला क्यास त अब लिएर आउनु पर्ने हो त, क्यास सपोर्ट मागौँ। अब ढेवा चाहिँ क्यास मात्रै चल्दो रहेछ, अब आनीसँग कार्ड मात्रै थियो, त्यही भएर अलिकति समस्या आयो, तर म्यानेज हुन्छ। अब के गर्ने त, अब मैले पनि मगाइसकेँ, अब खाउँ, अब के गर्ने त, म एकछिन भाँडा माझ्न आउँछु है, के गर्ने, कहीँ न कहीँबाट उपाय लिनै पर्ने हुन्छ यहाँ। अब क्यास बिना चाहिँ हुँदैन अरे होइन, नत्र अब म एकछिन आधा घन्टा जस्तो भाँडा माझेर आइहाल्छु, अनि त्यो बराबर हुन्छ हिसाब। ल हाम्रो चाहिँ काम भइहाल्यो, गुरुले तिरिहाल्नुभयो। ल आइसक्रिममा मिठो झन्डै क्यास नभेटे भए मैले भाँडा माझेर बस्नु पर्थ्यो। बचेँ म। हामीले खाएको आइसक्रिमलाई हेर्नुहोस् है, प्राइस 42,000, 33,000, 27,000को। चान्चुने खाँदैन आइसक्रिम पनि। बाफ्रे के छ यो आइसक्रिममा, 37,000को, 42,000को। दादा रे दादा, यस्तो महँगो आइसक्रिम खानु चाहिँ पर्यो। यता मरी हाँस्दैछ, नो क्यास नो क्यास है, अब चाहिँ दिँदैन यसले, हाँस्दैछ। अब दियो भने त भाँडा मचाउँछ। बाई खापकुन खाप। Hello madam, hello,
はい，你好，我是 Japan 田畑素子。
नि हाउ,
うん、よろしく。
आरे गोजा गोजाइमा।
あ、おはようございます。ありがとうございます。
Okay,
よろしくお願いいたします。
what's your name?
うん、素子田畑です。
Motokoto Bata Patala.
はい。
So how old are you?
うん、
Okay okay, I will say.
セ
ल उहाँको एज तपाईँहरूले गेस गर्नु, उहाँले भन्नभन्दा अगाडि है, मन मने।
ブン。
ल ल 1 2 3 4 गेस गर्नु गेस गर्नु गेस गर्नु गेस गर्नु।
うん。
ल अब उहाँले भन्नुहुन्छ, how old are you?
うん。
Yeah, you can say how old are you?
我不知道你讲什么。
है बुझिनँ।
Age is 70.
あ、うん、はい。
70.
0、70です。はい。頑張ります。はい。
70 years old.
Yeah.
But you look so.
ママ。
70 years old. You look so beautiful.
Like 40.
Young. Yeah. Look like 40. Yeah. Okay.
Okay.
Chatter chatter.
Hey, okay.
Say chatter chatter.
Okay, thank you.
Bye bye. आमामामा, 70 वर्ष अरे, म त 40 वर्ष होला भनेको त 70 रे। म त गएँ। आहा, बिहोस हुन्छु यस्तो यस्तो कुरा सुन्यो भने, यस्तो कुरा सुन्यो भने आइसक्रिम पच्दैन।